मध्य हप्ताको सङ्गतिमा तपाईँहरू सबैलाई स्वागत छ। हामी छोटो प्रार्थना गरौँ र हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। पहिला हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ, कारण तपाईँ प्रभु धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। आदर भक्ति प्रशंसाका योग्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, हामी यो समयमा तपाईँको आराधना गर्छौँ, स्तुति गर्छौँ, महिमा गर्छौँ, प्रशंसा गर्छौँ। प्रभु, जुन भागमा हामी प्रवेश गर्दैछौँ यसलाई अभिषेक गर्नुहोस्। पवित्र आत्माको भरिपुरी र तपाईँको सोचहरूले हामीलाई भर्नुहोस्। हाम्रो अन्तस्करण, हाम्रो हृदयमा परमेश्वरको वचनले प्रशस्त गरिकन बास गर्न सकोस् भनिकन यो सामर्थ्य हामी तपाईँसँग माग्दछौँ। प्रभु, धन्यवाद माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी हिब्रूको पुस्तकबाट हेर्नेछौँ। हिब्रूको पुस्तकबाट हामी हेर्नेछौँ। हामीलाई थाहा छ अनुग्रह के हो। हामीले अनुग्रहको विषयमा अत्यन्तै नजिकबाट निहालेर धेरै कुराहरू सिकिसकेका छौँ। अनि वास्तवमा भन्नुपर्दा हामीले जब पनि अनुग्रह भनेर बुझ्छौँ नि, यो चाहिँ परमेश्वरको चरित्र हो। अनि अनुग्रहको प्रति उत्तरलाई चाहिँ हामी इन्कार गर्न सक्दैनौँ। अनि हामीलाई थाहा छ पाप एउटा अलग विषय हो, पापी मानिस एउटा अलग विषय हो। यो दुइटालाई हामी एकैसाथ चाहिँ मिसाउन पनि सक्दैनौँ, होइन? मिसायो भने गोलमाल हुन्छ। जस्तो कि त हामी चियामा चाहिँ चिनी हाल्छौँ, चियापत्ती हाल्छौँ, अनि त्यसमा पनि बेसार, नुन, तेल हाल्न थाल्यो भने त्यो चिया चिया बन्ने लायकको हुँदैन। त्यसै गरी हामी यो एकअर्काको बिचमा विरोधाभास हुने कुरा मिसाउँछौँ भने त्यो ठ्याक्कै के हो भन्ने कुरा हामीलाई छुट्याउन अलिक गाह्रो हुन्छ। आज चाहिँ हामी परमेश्वरका मानिसहरूले चाहिँ कसरी जिउनुपर्छ, परमेश्वरको मानिसहरू चाहिँ कस्ता किसिमका मानिसहरू हुन् र परमेश्वरको मानिसहरूले चाहिँ कुन जीवन जिएको परमेश्वरले चाहनुहुन्छ र परमेश्वरको मानिसहरूको बिचमा पापको सहभागिताले के ल्याउँछ भन्ने विषयलाई छुनेछौँ, होइन? त्यसको निम्ति हामी हिब्रूको पुस्तकबाट हेर्नेछौँ। तपाईँले मसँग 12 अध्याय पल्टाउन सक्नुहुन्छ। 12 अध्यायको 5 पद। अनि तिमीहरूले यस अर्तीलाई बिर्सेका छौ, जसले तिमीहरूसित छोराहरूसँग झैँ बात गर्दछ। हे मेरो छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हो, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि उहाँले आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ। आमेन। अब पहिलो कुरा त परमेश्वरले मानिस बनाउनु भयो पाप गर्नको निम्ति होइन। आज तपाईँ र हामी पापी भएको कारण, हामी आफैले गरेको पापको कारणले हामी पापी भएका होइनौँ। हामीले यो कुरा जान्नु जरुरी छ कि हाम्रो पिता पुर्खा आदम हब्बादेखिको जुन वंशानुगत गुण हामीसँग थियो, त्यो कारणले हामी पापी भयौँ। अनि हाम्रो चिनारी चाहिँ परमेश्वरले एउटा पापीको दर्जाबाट उठाएर हामीलाई धर्मी बनाउनु भएको छ। त्यो चाहिँ हामीभित्र भएको पदीय सत्यता हो। यसलाई जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने यो कुरालाई हामीले इन्कार गर्नु हुँदैन र इन्कार गर्न हामी सक्दैनौँ पनि, किनकि हामी येशू ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएका मानिसहरू हौँ। अनि बाइबलले हामीलाई यसरी सिकाउँदछ कि विश्वासीले चाहिँ पाप गर्न सक्छ। हामी पनि मानिस हौँ, हामी पनि संसारमा छौँ। यसको अर्थ यो होइन कि त हामीले पाप गर्नको निम्ति चाहिँ अनुमति पत्र पाएका छौँ भन्नु चाहिँ गलत हो, किनकि अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स होइन। अघि मैले भने नि, अनुग्रहको प्रत्युत्तरलाई चाहिँ इन्कार गर्छौँ भने हामी चाहिँ त्यहाँ विलासिताको जीवन जिउँछौँ, हामी चाहिँ त्यहाँ खराब कुराहरूलाई आफ्नो जीवनमा अपनाउन थाल्छौँ। अनि हामीलाई अनन्त सुरक्षाको विषयमा पनि थाहा छ। परमेश्वरमा हामीले विश्वास गऱ्यौँ, परमेश्वरको पुत्रमा हामीले जुन विश्वास गऱ्यौँ, त्यो विश्वास अनुसार हामी चाहिँ पूर्ण रूपमा बचाइएका मानिसहरू हौँ, हामी अनन्त रूपमा बचाइएका मानिस हौँ, हामी अनन्त रूपमा परमेश्वर सँगसँगै सुरक्षित छौँ। अनि यो सुरक्षाले हामीलाई यो अनुभूति गराउँदैन कि हामी चाहिँ अनुग्रहको पाएकै कारण, हामी क्षमा पाएकै कारण, हामी चाहिँ अनन्त रूपमा सुरक्षित भएकै कारण अब हामी चाहिँ भक्तिहीनतालाई बढावा दिँदैनौँ। हाम्रो जीवनमा एउटा भक्तिहीनतालाई चाहिँ हामी यसरी बढावा दिँदैनौँ। कारण यसले हामीलाई दैनिक रूपमा परमेश्वरको ज्ञानमा, बुद्धिमा, उहाँको समझमा हुर्किनको निम्ति चाहिँ हामीलाई सहायता गर्दछ। अनि यहाँ हामी पहिलो कुरा हेर्छौँ भने पहिलो कुरा त विश्वासीले चाहिँ पाप गर्दैन भन्ने होइन, तर हामी जब विश्वासी भयौँ हामीले गर्ने पापको त्यो मात्रालाई चाहिँ हामी घटाउन सक्छौँ। हामीसँग यो सम्भाव्यता छ, यो सम्भाव्यता हामी जिउन सक्छौँ। कारण किनकि हामीलाई थाहा छ हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, जसले पापलाई देख्न पनि सक्नुहुन्न। हबक्कुक 1:13 भन्छ परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ।
उहाँले अधर्मलाई घृणा गर्नुहुन्छ नि। त्यो अधर्ममा नजिएका मानिसहरू चाहिँ हामी परमेश्वरका मानिसहरू हौँ। हामीलाई त्यो अधर्म मन पर्दैन, कारण परमेश्वरले अधर्मलाई मन पराउनुहुन्न। परमेश्वरको चरित्रमा अधर्म चाहिँ कोसौँ टाढा छ। उहाँले हाम्रो पापहरूलाई चाहिँ समुद्रको पिँधमा पुर्याइदिनु भएको छ। पूर्व र पश्चिम जति टाढो छ त्यति टाढो चाहिँ तपाईँ र हाम्रो अधर्मलाई उहाँले पुर्याउनु भएको छ, कारण हामी परमेश्वरका मानिसहरू हौँ। अनि यो भन्दै गर्दा हाम्रो दैनिक जीवनमा हुने पापहरूले के हामीलाई परमेश्वरदेखि टाढा लैजान्छ त? हामी कतिपय समयमा सोच्ने गर्छौँ, मैले परमेश्वरको विरुद्धमा गनगन गरेँ, कति कुराहरू मैले गलत गरेँ, जुन कुराहरू गर्नु नहुने थियो त्यो कुरामा म जिएकै कारण परमेश्वरले के मलाई प्रेम गर्नबाट रोकिराख्नुहुन्छ त? उहाँको प्रेम मबाट रोकिराख्नुहुन्छ त? तपाईँ यसरी सोच्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको चरित्रलाई बुझ्न सक्नुभएको छैन, तपाईँले परमेश्वरको पवित्रतालाई तपाईँले बुझ्न सक्नुभएको छैन र परमेश्वरको त्यो अगाभ्य प्रेम जुन आफैलाई दिइहाल्ने, जुन बलिदानिक छ, जुन स्वार्थरहित छ, जुन शर्तरहित छ, त्यो प्रेमलाई हामीले हाम्रो दैनिक व्यवहारिक जीवनमा चाहिँ हामीले त्यसलाई अभ्यास गर्न सकिरहेका छैनौँ। हामीलाई थाहा होला परमेश्वरले हामीलाई बलिदानिक प्रेम गर्नुहुन्छ, हामीलाई थाहा होला परमेश्वरले हामीलाई स्वार्थरहित प्रेम गर्नुहुन्छ, हामीलाई थाहा होला परमेश्वरले हामीलाई शर्तरहित प्रेम गर्नुहुन्छ। तर हामीले थाहा गरेकै कुरा हामी हाम्रो जीवनमा अभ्यास गर्नको निम्ति चुक्छौँ भने चाहिँ हामीले यसमा केही कुरा चाहिँ सम्झौता गरिरहेका छौँ, परमेश्वरसँग हामी जिइरहेका छैनौँ। अनि अघि हामीले भन्दै थियौँ हामी पाप नगरिकन रहन सक्दैनौँ। अघि हामीले भन्यौँ नि, विश्वासी चाहिँ पाप गर्नको निम्ति बनाइएको होइन। सम्पूर्ण रूपमा हामी चाहिँ मानिस पनि पाप गर्नको निम्ति बनाएको होइन। परमेश्वरले मानिस बनाउनु भयो आफ्नै स्वरूपमा, आफ्नै समानतामा, परमेश्वरसँग सङ्गतिमा जिउन सकोस्, परमेश्वरको महिमा गर्न सकोस् भनेर। तर विडम्बनाको कुरा, एउटा दुर्भाग्यवश जुन घटना भयो, जुन घटनाको कारण हामी पापको चाहिँ दास बन्यौँ, के भयो त? हामी हेर्छौँ भने मानिसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। त्यो आज्ञा उल्लङ्घन भएकै कारण हामी चाहिँ पापका दास भयौँ, पापका कमारा भयौँ। अनि उहाँले हामीलाई स्वतन्त्रताको आत्मा, जब तपाईँ हामीले विश्वास गऱ्यौँ, उहाँले हामीलाई हामीभित्र चाहिँ परमेश्वरको स्वतन्त्रताको आत्मा हालिदिनु भयो। यो आत्मा हामीमाथि आएपछि हामी के भयो? हामी चाहिँ पवित्र आत्माले छाप मार्यौँ। हामीभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि हामीले यो कुरा जान्नु जरुरी छ कि हामीले अनन्त जीवन पाएका मानिसहरू, हाम्रो पापहरू क्षमा भएको छ, होइन? हामी सिद्ध र धर्मी घोषणा गरिएका मानिसहरू, हामी नयाँ जन्म पाएका मानिसहरू, हामीभित्र पवित्र आत्मा परमेश्वर स्वयं वास गरिएका मानिसहरू हौँ। अनि यो मानिसले पनि कतिपय समयमा परमेश्वरको स्वभाव चरित्रभन्दा बाहिर गएर कार्य गर्न सक्छ, जसलाई चाहिँ हामी पाप भन्छौँ, जसलाई चाहिँ हामी अधर्म भन्छौँ। अनि त्यो अधर्ममा हामी जिउँछौँ भने परमेश्वरले त साँच्चै भन्नुपर्दा अघि मैले भने जस्तै गरी उहाँले चाहिँ हामीलाई अधर्ममा जिउनको निम्ति बोलाउनु भएको होइन। तर पनि कतिपय समयमा हामी आफ्नै अभिलाषाको कारण, आफ्नै छनौटको कारण हामी पाप गरिपठाउँछौँ र पापमा जिउनको निम्ति हामी कतिपय समयमा समर्पित हुन्छौँ। जब हामी पापमा जियौँ भने के हुन्छ त, होइन? परमेश्वरले आफ्नो मानिसलाई पापमा जिएको त चाहनुहुन्न। त्यो बिल्कुलै हामी हेर्छौँ भने परमेश्वरको वचनभन्दा चाहिँ विरोधको कुरा हो। अनि उहाँले भन्नुहुन्छ, पहिलो कुरा हामी हेर्छौँ 5 पद, 5देखि 6 पदलाई हामीले 7 पद, यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराछोरी जस्तो व्यवहार गर्नुहुन्छ, किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन? तर तिमीहरूले ताडना पाएनौ भने जुन ताडनाका भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तानहरू हौ, छोराहरू होइन। हेर्नुहोस् त, यहाँ परमेश्वरको मानिसहरूले चाहिँ जब पाप गर्छन् भने चाहिँ परमेश्वरले एउटा क्राइटेरिया राखिदिनु भएको छ, एउटा लिमिट राखिदिनु भएको छ, नियम राखिदिनु भएको छ। त्यो नियमअनुसार परमेश्वरले सच्याउँदै जानुहुन्छ। हामीहरूसँग त्यो नियमअनुसार परमेश्वरले आफ्ना मानिसहरूलाई सच्याउँदै जानुहुन्छ। परमेश्वरले पहिला त मानिसहरूलाई हप्किदिनुहुन्छ। कतिपय समयमा यो हप्कीलाई हामी पुलपिटद्वारा सुन्न सक्छौँ, कतिपय समयमा परमेश्वरका आत्मिक मानिस, आत्मिक जनहरूद्वारा यो हप्कीहरू सुन्न सक्छौँ। कारण उनीहरूले हामीलाई देखाइदिन्छन् कि यो परमेश्वरको वचनको ठ्याक्कै विरुद्धमा छ, तिमीले जुन कुरा गरिरहेका छौ यो चाहिँ तिमीलाई सुहाउँदैन, परमेश्वरको वचनले पनि यो कुरा नगरेको चाहिँ हामी चाहँदछौँ भनेर कतिपय समयमा पुलपिटद्वारा, कतिपय समयमा व्यक्तिगत रूपमा मानिसहरूद्वारा हामी हाम्रो पापहरू चाहिँ देखाइदिने काम हुन्छ। यसलाई चाहिँ हामी एक किसिमले भन्नुपर्दा पाप औँल्याउने भन्दा पनि सुधारतर्फ डोर्याउने काम हुँदैछ। अनि दोस्रो कुरा हामी हेर्छौँ भने हिब्रू 12:6 पनि भनेको छ ताडना ल्याउने कुरा, होइन, कोर्रा लगाउने कुरा। अनि जब हाम्रो परिस्थितिहरूलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ, त्यो समयमा हाम्रो शारीरिक अवस्थालाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ, हाम्रो आर्थिक अवस्थालाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। यिनै अवस्थाहरूद्वारा जाँदै गर्दा हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन् र यी सबै समस्याहरूलाई चाहिँ परमेश्वरले एउटा कोर्राको रूपमा चाहिँ ल्याउनुहुन्छ र कतिपय समयमा यो ठ्याक्कै त्यस्तै नहुन पनि सक्छ। हाम्रो जीवनमा रोग बिमार आउन सक्ला, हाम्रो जीवनमा शारीरिक क्षेत्रमा अलिकति केही उतार चढाव हुन सक्ला, हाम्रो आर्थिक क्षेत्रमा केही उतार चढाव हुन सक्ला। त्यो चाहिँ सबै कुरा चाहिँ ताडनाको स्वरूप नहुन पनि सक्छ, हैन? यसलाई हामीले यसरी बुझ्नुपर्ने जरुरी छ। अनि तेस्रो कुरा हेर्छौँ भने जुन पाप चाहिँ मृत्युसम्म पुर्याउने पाप हुन्छ, हामी हेर्छौँ भने परमेश्वरले सामुएलको पुस्तकमा हामी हेर्छौँ भने साउललाई चाहिँ उहाँले आफैसँग डाक्नुभयो। उसको निरन्तर खराबीको कारणले, परमेश्वरको चाहिँ गवाईलाई बिगारेको कारणले साउललाई चाहिँ उहाँले आफैसँग बोलाउनु भयो, होइन? त्यसपछि अझै हामी हेर्छौँ भने लुतको श्रीमती पनि, अनि हननिया र सफिरालाई पनि। बाइबलमा यस्ता व्यक्तिहरू छन् जसले परमेश्वरको गवाईलाई बिगारे, परमेश्वरको गवाईको विषयमा उनीहरूले खराब कुराहरू गरिपठाएर परमेश्वरले के गर्नुभयो? तिम्रो जीवन चाहिँ संसारमा रहन्जेल परमेश्वरको प्रशंसाको योग्य भएन, परमेश्वरको महिमाको योग्य भएन, अब तिमीलाई चाहिँ म सिधै मैबाट म स्वर्गमा लिएर आउनेछु, होइन, माथि उठाइ पठाउनेछु नि। यो चरणहरू चाहिँ बिस्तारै हुने चरण हो। अनि हामीले यो कुरा जान्नु जरुरी छ कि हामी विश्वासी पापमा जिउन सक्दैनौँ। परमेश्वरले यहाँ भन्नुभएको छ, हामी विश्वासी हौँ भने, हामीले अनन्त जीवन पाएका छौँ भने, हामी परमेश्वरका सन्तान हौँ भने ठोकुवा गरी परमेश्वरले भनिदिनु भएको छ र हाम्रो हृदयमा यो कुरा स्थापित भएको छ भने हामीमाथि ताडना आउँछ। हामीमाथि ताडना आएन भने चाहिँ के भनेको छ बाइबलले? व्यभिचारद्वारा जन्मिएका छोराछोरी। व्यभिचारद्वारा चाहिँ अत्यन्तै हामीहरूसँग गम्भीर शब्द प्रयोग गरिएको छ। अनि हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ, हामी पापमा जिउने मानिसहरू होइनौँ। हामीलाई पापको विषयमा थाहा छ, हामीलाई अधर्मको विषयमा थाहा छ, हामीलाई परमेश्वर पवित्र हुनुहुन्छ भन्ने विषयमा थाहा छ। यी विषयहरूलाई हामी जान्दछौँ भने हाम्रो दैनिक जीवनमा हामी कसरी अभ्यास गर्छौँ, त्यसले चाहिँ परमेश्वरको वचनद्वारा हामीलाई डोर्याउँदछ भन्ने कुरा हामी जान्दछौँ। आमेन। हामी यसपछि पास्टर गणेशलाई ताली बजाएर सहयोग गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह छ, स्वागत छ अनि धन्यवाद छ यो समयको निम्ति। हामी प्रकाश 2 अध्यायमा हामी हेर्छौँ भने यहाँ छेउ सातवटा मण्डलीहरू हामी पाउन सक्छौँ। अनि यो विषयमा हामीलाई थाहा छ, होइन, एफिससको मण्डली, स्मर्नाको मण्डली, पर्गामसको मण्डली, थियाटिराको मण्डली, सार्डिसमा भएको मण्डली, फिलाडेल्फियामा भएको मण्डली, लाउडेसियामा भएको मण्डली चाहिँ सातवटा मण्डलीहरू हुन्। अब त्यो बेलामा अरू पनि मण्डलीहरू थिए, धेरै मण्डलीहरू थिए, तर यो प्रकाशको पुस्तकमा चाहिँ सातवटा मण्डलीहरू हामी देख्न सक्छौँ। अब यो सातवटा मण्डलीहरू चाहिँ अत्यन्तै मुख्य छन् अनि यो आजको समयमा हामीले बारम्बार पढ्न जरुरी छ। विशेष गरेर एउटा पास्टरले, होइन, एउटा अगुवाले चाहिँ अनि यी सातवटै मण्डलीहरूको विषयमा चाहिँ मलाई लाग्छ राम्रोसँग अध्ययन गरेको हुनुपर्दछ। अनि त्यति मात्र होइन, यो स्थानीय मण्डलीमा पनि यो विषयमा चाहिँ विश्वासीहरूलाई राम्रोसँग सिकाइएको हुनुपर्दछ यो सातवटा मण्डलीहरूको विषयमा। अनि त्यतिखेर यो सातवटा मण्डलीहरू चाहिँ अक्षरश रूपमा थिए। अनि त्यसपछि हामी यसरी व्याख्या गर्छौँ कि यो सातवटा मण्डलीले चाहिँ इतिहासको विभिन्न मण्डली युगहरूलाई चाहिँ जनाउँदछ। अनि त्यो अनुसार हेर्ने हो भने हामी अन्तिमको, होइन, लाउडिसियाको मण्डलीको चाहिँ युगमा छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि त्यति मात्र होइन, अनि यो सातवटा मण्डली, यस्तो प्रकारको मण्डली चाहिँ आज पनि कुनै न कुनै ठाउँमा छ। होइन, आज कुनै न कुनै ठाउँमा चाहिँ यो सात प्रकारको मण्डलीहरू आज पनि हामी देख्न सक्छौँ। अनि हाम्रो मण्डली कुनमा पर्छ भनेर सोच्नु भन्दा पनि, तर जे होस्, होइन, हामीले यो बुझ्न जरुरी छ। अब विशेष गरेर यो सातवटा मण्डलीमा चाहिँ दुईवटा मण्डलीको विरुद्धमा येशू ख्रीष्टसँग केही पनि छैन। पाँचवटा मण्डलीको चाहिँ उहाँले उनीहरूको कार्यको प्रशंसा गर्नुहुन्छ अनि उनीहरूको जीवनको प्रशंसा गर्नुहुन्छ। सँगै त्यो पाँचवटा मण्डलीको विरुद्धमा चाहिँ केही न केही छ, तर दुईवटा मण्डलीको विरुद्धमा चाहिँ येशू ख्रीष्टसँग केही पनि छैन। अनि त्यो चाहिँ हामीलाई थाहा छ, दोस्रो स्मर्नाको मण्डली हो भने, अनि त्यसपछि छैठौँ, होइन, फिलाडेल्फियाको मण्डली। भनेपछि यो दोस्रो स्मर्नाको मण्डली र छैठौँ फिलाडेल्फियाको मण्डलीको विरुद्धमा येशू ख्रीष्टसँग केही पनि छैन। तर बाँकी पाँचवटा मण्डलीहरूको चाहिँ उहाँले केही कुराहरू प्रशंसा पनि गर्नुहुन्छ, केही कुराहरूलाई उहाँले उत्साह पनि दिनुहुन्छ, तर केही कुरा चाहिँ उहाँको विरुद्धमा रहेको, जस्तो कि एफिससको मण्डलीलाई चाहिँ, हो तिमीहरूको काम मैले जानेको छु, तर एउटा कुरा तिमीहरूको विरुद्धमा म छु, अनि त्यो चाहिँ यो हो कि तिमीहरूले पहिलो प्रेम चाहिँ त्यागेका छौ अथवा छाडेका छौ। त्यसपछि स्मर्नाको मण्डलीको विरुद्धमा चाहिँ उहाँसँग केही पनि छैन। अनि यो सात प्रकारको मण्डली आज पनि हामी पाउन सक्छौँ। विश्वमा कुनै न कुनै ठाउँमा यो सात प्रकारको मण्डलीहरू हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, इतिहासभरि नै यो मण्डलीहरू रहेको हामी देख्न सक्छौँ। अनि त्यही भएर यो सातवटा मण्डलीले चाहिँ मण्डलीको चरित्रलाई चाहिँ अत्यन्तै विशेष रूपमा चाहिँ व्याख्या गर्दछ। अब यो सातवटा मण्डलीबाट हामीले धेरै पाठहरू सिक्न सक्छौँ, जस्तो कि त्योमध्ये एउटा यो हुनसक्छ कि स्थानीय मण्डलीले भौतिक कुराहरूमा बढी ध्यान दिनुहुन्न। यदि भौतिक कुरा परमेश्वरले दिनुहुन्छ भने हामी त्यसलाई स्वीकार गर्न सक्छौँ, परमेश्वरले दिनुहुन्छ भने, अनि मलाई लाग्छ त्यो दिनुहुन्छ। यदि स्थानीय मण्डलीलाई भवनको खाँचो छ भने परमेश्वरले दिनुहुन्छ, अनि स्थानीय मण्डलीलाई अरू सरसामानको खाँचो छ भने परमेश्वरले दिनुहुन्छ। तर त्यो मुख्य लक्ष्य होइन, होइन, त्यो चाहिँ मुख्य लक्ष्य होइन। अनि कतिपय अवस्थामा हामी सङ्ख्या बढाउन खोज्छौँ, होइन। धेरै पास्टरहरू चाहिँ, मैले एउटा सर्वेक्षणलाई अध्ययन गर्दै थिएँ, अधिकांश पास्टरहरूले चाहिँ लगभग 70% पास्टरहरूले चाहिँ उनीहरूले आफ्नो मण्डलीको सङ्ख्या बढेको चाहन्छन्, धेरै विश्वासीहरू भएको उनीहरूले चाहन्छन्, होइन, सबै विश्वासीहरू आएको चाहन्छन्, धेरै विश्वासीहरू आएको चाहन्छन्, होइन, धेरै भेटीहरू हालिदिएको चाहन्छन्। अनि त्यसपछि अनि त्यो भेटी धेरै भयो भने, विश्वासी धेरै भयो भने आफू पनि ठुलो पास्टर कहलाइन्छु, होइन, सफल कहलाइन्छु भनेर चाहिँ अहिलेको समयमा 70% पास्टरहरूले चाहिँ त्यसरी सोचेको हामी पाउन सक्छौँ। तर वास्तवमा चाहिँ सङ्ख्या होइन, होइन, हामी गुण भन्छौँ, क्वान्टिटी होइन तर क्वालिटी। जब हामी यो सातवटा मण्डलीलाई अध्ययन गर्छौँ भने परमेश्वरले चाहिँ त्यो गुण, त्यो चरित्र, त्यो स्वभावलाई चाहिँ उहाँले चाहनुहुन्छ। अनि सङ्ख्या भन्दै भएर बाइबलले सानो बगालहरू हो, अनि तिमीहरू धेरै फिक्री नगर भनेर येशू ख्रीष्टले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। भनेपछि यो सातवटा मण्डलीबाट हामीले के पाठ सिक्न सक्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ सङ्ख्या हेर्नुहुन्न, परमेश्वरले चाहिँ भौतिक कुराहरू हेर्नुहुन्न। जस्तो कि लाउडिसियाको मण्डलीलाई हामी हेर्छौँ भने जुन सातौँ हो, 3 अध्यायको अन्तिममा यो छ, अनि यसमा चाहिँ भौतिक कुराहरू धेरै छ, अनि उनीहरूसँग चाहिँ भौतिक कुराहरू धेरै छ। तर येशू ख्रीष्टले के भन्नुहुन्छ? विशेष गरी 3:17 हामी हेर्छौँ भने लाउडिसियाको मण्डलीलाई उहाँले के भन्नुहुन्छ? किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु। भनेपछि लाउडिसियाको मण्डली चाहिँ भौतिक रूपमा चाहिँ धनवान थियो, अनि उसँग ठुला ठुला भवन थियो होला, अथवा हरेक विश्वासीलाई बस्नको निम्ति त्यहाँ चाहिँ आरामदायी सोफा थियो होला, अथवा अहिलेको समयमा हामी भन्ने हो भने एसी थियो होला, अनि हरेक कुराको चाहिँ व्यवस्था थियो होला त्यहाँ थियो। अनि उनीहरू चाहिँ धनी थिए, सायद उनीहरूको भेटी धेरै उठ्थ्यो होला, उनीहरू चाहिँ एउटा धनी सहरमा थिए र प्रायः जसो धनी विश्वासीहरू हुन सक्छन् त्यहाँ छेउ। अनि उनीहरू आफ्नो धनमा घमण्ड गरेको कारणले र मण्डलीले पनि, अनि त्यहाँको स्थानीय मण्डलीले पनि आफ्नो धनमा अनि भौतिक कुराहरूमा गर्व गरेको हामी देख्न सक्छौँ। तर येशू ख्रीष्टले के भन्नुहुन्छ 3:17मा? किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु। अनि यो लाउडिसियाको मण्डलीले चाहिँ म धनी छु, धनवान भएको छु भनेर घमण्ड गर्दछ। जस्तो कि आजको समयमा यस्तो हुनसक्छ कि होइन सबभन्दा धेरै शाखा मण्डली हाम्रो छ भन्ने घमण्ड हुनसक्छ। त्यो नराम्रो होइन, परमेश्वरले दिनुभयो भने राम्रो हो, तर भनौँ न त्यसमा त्यो भएको कारणले चाहिँ हामी केही हौँ, होइन सबभन्दा ठुलो भवन हाम्रो छ अनि त्यो राम्रो हो, सबभन्दा ठुलो भवन स्थानीय मण्डलीलाई दिनुभयो भने राम्रो, म मेरो स्थानीय मण्डलीलाई पनि ठुलै भवन दिएको चाहन्छु, तर त्यो मुख्य कुरा होइन। अनि त्यहाँ छेउ चाहिँ लाउडिसियाको मण्डलीसँग चाहिँ धन छ, तर मलाई कुनै कुराको खाँचो छैन भनेर तिमीहरू भन्दछौ, तर तिमी अभागी, दयनीय, कङ्गाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। भनेपछि बाह्य रूपमा हेर्दाखेरि लाउडिसियाको मण्डली चाहिँ धनी देखिन्थ्यो र उनीहरू आफ्नो धनमा घमण्ड पनि गर्थे, तर परमेश्वरको येशू ख्रीष्टको दृष्टिकोणले, क्रुसको दृष्टिकोणले हेर्ने हो भने चाहिँ उनीहरू अभागी छन्, अनि उनीहरू दयनीय छन्, कङ्गाल छन्, अन्धा र नाङ्गो छौ भने चाहिँ जान्दछौ। भनेपछि संसारिक नजरमा उनीहरू धनवान देखिन्छन्, तर येशू ख्रीष्टको दृष्टिकोणमा चाहिँ येशू ख्रीष्टले हेर्दाखेरि चाहिँ कङ्गाल छौ भन्नुहुन्छ। होइन, यो कस्तो हो? सम्पूर्ण धन भएर पनि कङ्गाल हुनु कस्तो हो? होइन, सम्पूर्ण धन भएर पनि अभागी हुनु कस्तो हो? सम्पूर्ण धन भएर पनि दयनीय हुनु कस्तो हो? कङ्गाल हुनु, अन्धा हुनु, नाङ्गो हुनु चाहिँ कस्तो हो? अनि यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा हामी देख्न सक्छौँ। अनि 20 पदमा उहाँले भन्नुहुन्छ, हेर म ढोकामा उभिन्छु। अनि यो चाहिँ प्रख्यात पद हो, प्रकाश 3:20। हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु, उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। भन्नुको मतलब के हो? लाउडिसियाको मण्डली धनी थियो, उनीहरू चाहिँ त्यो धनवानतामा जिरहेका थिए, सम्पूर्ण सुख सुविधामा चाहिँ जिरहेका थिए, उनीहरूले त्यसमा घमण्ड पनि गरिरहेका थिए। तर येशू ख्रीष्टले चाहिँ उनीहरूलाई कङ्गाल देख्नुहुन्छ, अन्धो देख्नुहुन्छ, नाङ्गो देख्नुहुन्छ। अनि त्यति मात्र होइन, येशू ख्रीष्ट चाहिँ बाहिर हुनुहुन्छ, अनि यो स्थानीय मण्डलीको चाहिँ बाहिर हुनुहुन्छ। भन्नुको मतलब के हो? जब लाउडिसियाको मण्डली चाहिँ एकसाथ चाहिँ भेला हुन्थ्यो सङ्गति गर्नको निम्ति, सेवा गर्नको निम्ति, येशू ख्रीष्ट चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टले चाहिँ ढोका ढकढकाउँदै हुनुहुन्छ, तिमीहरू भित्र भेला छौ मलाई थाहा छ, तर म चाहिँ बाहिर छु। हेर त, तिमीहरू चाहिँ यति घमण्डी भएका छौ कि आफ्नो धनमा, आफ्नो मानमा, आफ्नो इज्जतमा, आफूसँग भएका कुराहरूमा यति घमण्डी भएका छौँ कि म भित्र आउन सकिरहेकै छैन, म त ढकढकाइरहेको छु, म आउन चाहन्छु, तिमीहरूसँग सङ्गति गर्न चाहन्छु, म तिमीहरूको बिचमा हुन चाहन्छु, म तिमीहरूलाई मेरो सोचहरू सुनाउन चाहन्छु, मेरो क्रुसको, मेरो अनुग्रहको, मेरो कृपाको, मेरो दयाको कुराहरू म तिमीलाई बताउन चाहन्छु। तर हेर त, अनि त्यहाँ तिमीहरूको सङ्गतिमा म छैन, म चाहिँ बाहिर छु। र पनि उहाँले ढकढकाइरहनुहुन्छ। त्यसको मतलब यो हो कि उहाँ आउन चाहनुहुन्छ। अनि जहिले पनि हामी जस्तोसुकै अवस्थामा जिउँ, येशू ख्रीष्ट हाम्रो जीवनमा आउन चाहनुहुन्छ, हाम्रो स्थानीय मण्डलीमा आउन चाहनुहुन्छ, हाम्रो परिवारमा चाहिँ उहाँ आउन चाहनुहुन्छ। अनि वास्तवमा यसले चाहिँ नम्र बनाउनु पर्ने हो, अनि लाउडिसियाको मण्डलीलाई नम्र बनाउनु पर्ने हो। येशू ख्रीष्ट बाहिर हुनुहुन्छ। ओहो, हामी त सोचिरहेका थियौँ कि हामीसँग त सबै कुराहरू छ, अनि हामीले राम्रो गीत गाइरहेका थियौँ, राम्रोसँग रमाइरहेका थियौँ, सबै कुराहरू ठिक थियो, हामी नाच्दै थियौँ, गाउँदै थियौँ, रमाउँदै थियौँ। त्यसको मतलब नाच्दै गाउँदै रमाउँदै गर्नु गलतै हो भन्न खोजेको होइन। त्यसको आफ्नै एउटा स्थान छ, एउटा यसको आफ्नै एउटा समय छ, यसको एउटा आत्मिकतासँग सम्बन्धित एउटा विषय छ, त्यसमा पनि हामी सायद होइन शिक्षा लिन सक्छौँ। तर लाउडिसियाको मण्डलीमा येशू ख्रीष्ट चाहिँ बाहिर हुनुहुन्छ। अनि के एउटा मण्डली यस्तो हुनसक्छ? अनि त्यो चाहिँ हुनसक्छ, सम्भव छ। अनि त्यसपछि हाम्रो मण्डली त्यस्तो हुनसक्छ? हुनसक्छ। त्यो चाहिँ हुनसक्छ यदि हामीले चाहिँ वास्तवमै भौतिक कुराहरूमा बढी जोड दियौँ भने। त्यसो मतलब भौतिक कुरालाई पुरै अवमूल्यन गरेर जोगी भनेर हेर्नुपर्छ भन्न खोजेको होइन। यदि स्थानीय मण्डलीलाई साँच्ची नै आवश्यक छ भने परमेश्वरले दिनुहुन्छ, दिनुभएको छ। अनि त्यो चाहिँ हामी परमेश्वरप्रति धन्यवादी हुन जरुरी छ। त्यहाँ चाहिँ विश्वासीहरूले आफ्नो आम्दानीद्वारा, आफ्नो धन सम्पत्तिद्वारा स्थानीय मण्डलीलाई चाहिँ धनी बनाउनुहुन्छ, त्यो अत्यन्तै सुन्दर कुरा हो। अनि त्यसलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। त्यसको निम्ति परमेश्वरसँग इनाम छ, त्यसको निम्ति येशू ख्रीष्टसँग इनाम छ। तर हामी चाहिँ हाम्रो दुलहा येशू ख्रीष्टतिर केन्द्रित हौँ। हामी चाहिँ हाम्रो शरीरको शिर येशू ख्रीष्टतिर केन्द्रित हौँ। अनि उहाँलाई हेरौँ हामी, अनि उहाँलाई खोजौँ हामी। अनि हाम्रो सङ्गतिमा चाहिँ उहाँ हुनुभएको छ, हाम्रो बिचमा चाहिँ उहाँ हुनु, हामीसँग केही पनि नहोस् तर उहाँ हुनुभएको होस्। हामीसँग सायद थोरै कुराहरू छ होला, तर हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ भने, अनि हाम्रो मण्डलीमा चाहिँ येशू ख्रीष्ट भित्र हुनुहुन्छ, अनि लाउडिसियाको मण्डली जस्तो बाहिर ढकढकाएर बस्नुभएको छैन भने हामीसँग सबै कुराहरू छ, किनकि हामीसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि मलाई लाग्छ हामी त्यो हौँ, अनि यहाँ येशू ख्रीष्ट हुनुहुन्छ। मलाई लाग्छ हामी अनुभव गर्न सक्छौँ। जब येशू ख्रीष्ट हाम्रो बिचमा हिँडडुल गर्नुहुन्छ भने हामी अनुभव गर्न सक्छौँ। मलाई लाग्छ धेरै विश्वासी सबैले अनुभव नगर्न सक्छन्, अनि स्थानीय मण्डलीको सङ्गतिमा विश्वासीहरू हुँदाखेरि सबैले अनुभव नगर्न सक्छन्, तर त्यहाँ चाहिँ धेरैले अनुभव गर्छन्। अनि यो चाहिँ एउटा राम्रो कुरा हो। भनेपछि भनौँ न लाउडिसियाको मण्डली पनि हामी यहाँ छेउ देख्न सक्छौँ। अर्को एउटा मण्डली छ, अनि 3 अध्यायको 18 देखि तपाईँले 29 पदसम्म हेर्नुभयो भने चाहिँ यो चाहिँ थियाटिराको मण्डली हो। अब थियाटिराको मण्डली भनेको थियाटिरा भन्ने ठाउँको नाम हो त्यतिखेरको, अनि त्यो ठाउँमा चाहिँ मण्डली छ, त्यही भएर यो चाहिँ थियाटिराको मण्डली। अब यसमा चाहिँ एउटा डरलाग्दो कुरा येशू ख्रीष्टले भन्नुहुन्छ, हेर्नुहोस् त 20 पदमा, तर पनि तिम्रो विरोधमा मेरो केही कुरा छ। भनेपछि थियाटिराको मण्डलीको विरोधमा चाहिँ केही कुरा छन्, अनि त्यो चाहिँ यो हो कि किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्री इजबेललाई सिकाउने र मेरो दासहरूलाई व्यभिचार गर्न र मूर्तिलाई चढाएका चिजहरू खान भनी भड्काउने अनुमति दिन्छौ। भनेपछि इजबेलको विषयमा हामी पहिलो राजा 16 अध्यायमा पढ्न सक्छौँ। होइन, त्यो इजरायलको इतिहासमा सबभन्दा खराब राजा थियो जसको नाम चाहिँ आहाब हो। हामी ब्रह्मखेल चर्चमा त्यो विषयमा 3 हप्ता भयो प्रचार गरेको। अनि त्यसपछि आहाब त्यहाँ छेउ छ। अनि आहाब सबभन्दा दुष्ट राजा थियो। इजरायलमा जति पनि राजाहरू थिए त्योमध्ये सबभन्दा दुष्ट राजा चाहिँ उही थियो। अनि उसले चाहिँ एउटा अन्य जाति स्त्रीलाई चाहिँ विवाह गरेको थियो, रानी बनाएको थियो, जसको नाम चाहिँ इजिबेल हो। अनि इजिबेल चाहिँ त्यसको मतलब अन्य जातिसँग विवाह गर्नु नगर्नु भन्दा पनि तर जे होस् इजिबेलले चाहिँ अन्य जातिहरूको देव बाललाई चाहिँ, बाल देवताको चाहिँ आराधना पूजा गर्नलाई चाहिँ उसले त्यसको मुखिया थिइन्, उनी प्रमुख थियो त्यो। अनि उसले त्यही नै, अनि ऊ इजरायलको राजासँग विवाह गर्छन्। अनि इजरायलभित्र नै सबै मानिसहरूलाई चाहिँ यावे परमेश्वरको आराधना गर्न छोडेर चाहिँ त्यही बाल देवताको आराधना गर्नको निम्ति, पूजा गर्नको निम्ति उस्काउँछन्। अनि जसले यावे परमेश्वरको आराधना गर्छ र त्यो बाल देवताको चाहिँ आराधना गर्दैन भने अनि इजिबेल चाहिँ ती मानिसहरूको विरुद्धमा हुन्छन् र त्यसलाई चाहिँ काट्नतिर लाग्छ यो स्त्री। त्यो चाहिँ पुरानो करारको कुरा भयो। तर नयाँ करारमा चाहिँ अनि यसो हेर्दाखेरि यो थियाटिराको मण्डलीले चाहिँ त्यहाँ चाहिँ एउटा इजिबेलको जस्तै एउटा स्त्री थिए, हैन, जसको प्रभाव चाहिँ यो थियाटिरा सहरभरि थियो अनि विशेष गरेर थियाटिराको मण्डलीभित्र पनि थियो र यसलाई चाहिँ उनीहरूले पुलपिटमा प्रचार गर्न दिइरहेका थिए। अनि यहाँ चाहिँ त्यही भनिएको छ, हेर्नुहोस् त, विशेष गरेर 20 पदमा, 2:20मा, तर पनि तिम्रो विरोधमा मेरो केही कुराहरू छ, किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्री इजिबेललाई सिकाउने अनुमति दिएका छन्। भनेपछि पुलपिट नै दिएका थिए। अनि यो इजिबेल जस्तो आत्मा भएको एउटा स्त्री छ जो चाहिँ थियाटिराको सहरमा प्रख्यात छ अनि मण्डलीभित्र पनि घुसपेट गरिरहेकी छ। अनि यहाँ छेउ थियाटिराको मण्डलीले चाहिँ पुलपिटमै ल्याएर चाहिँ यो स्त्रीलाई उसको शिक्षाहरू सिकाउने अनुमति दिएको छ। मलाई लाग्छ इजिबेलले सायद राम्रो पैसाको प्रस्ताव गरिन् होला। अनि यो जुन भविष्यवक्तिनी हुँ भन्ने जुन इजिबेलको आत्माले ग्रसित जो स्त्री छ, सायद उसले त्यो मण्डलीलाई पैसाको लोभ देखायो होला अथवा शक्तिको लोभ देखायो होला, होइन? म चाहिँ एउटा प्रख्यात चाहिँ एउटा भविष्यवक्तिनी हुँ, यदि तिमीहरू मलाई पछ्यायो भने कसैले पनि तिमीहरूलाई सताउने छैन, राजा महाराजाहरूले तिमीहरूलाई डोनेसन दिनेछन्, होइन? थाहा छैन के थियो, तर जे होस्। अनि कतिपयले त भनेका थिए कि यो स्त्री त यो मण्डलीको पास्टर नै थिए भनेर। अनि मलाई पनि हो जस्तो पनि लाग्छ। अनि धेरै राम्रो पास्टरहरूले व्याख्या गर्छन् कि यो इजिबेल जस्तै स्त्री चाहिँ यो मण्डलीको पास्टर नै थिइन्। अनि त्यसपछि सिकाउने भन्नुको मतलब उसलाई सिकाउन दिइरहेका थिए। अनि यो इजिबेलको शिक्षा चाहिँ के थियो? नयाँ करारको यो इजिबेलको शिक्षा त्यो चाहिँ विलासिता, अनि त्यो चाहिँ कामुकता। अनि अहिलेको समयमा पनि यस्तो कुराहरू हामी क्रिस्चियन जगतमा पाउन सक्छौँ। उनीहरूले के भन्छन्? अनुग्रह छ, अब पाप गरौँ। हेर त, अनुग्रह छ, हामीले मुक्ति पाइसक्यौँ, हामीसँग अनन्त जीवन छ। त्यो चाहिँ सत्य हो, हामीले मुक्ति पाइसकेका छौँ, हामीसँग अनन्त जीवन छ र हामीले मुक्ति गुमाउँदैनौँ। अनि हामीले हाम्रो पापहरू स्वीकार गऱ्यौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ क्षमा गर्नको निम्ति, त्यो पनि सत्य हो। तर त्यसको मतलब यो होइन कि हामी पाप गर्दै हिँडौँ भन्ने चाहिँ होइन। फेरि अब अनुग्रह छ, अब हाम्रो पाप क्षमा भइसक्यो, यसै पनि स्वीकार गऱ्यो भने पाप क्षमा भइहाल्छ, अब त्यसो भए जस्तो जे मन लाग्छ हामी त्यस्तै गर्दै जाउँ, त्यो पनि हुँदैन। अनि त्यस्तो कुरालाई चाहिँ यो इजिबेलको आत्माले चाहिँ अनि विशेष गरेर मण्डलीभित्र नै प्रश्रय दिएको हामी पाउन सक्छौँ। त्यसलाई चाहिँ हामी एन्टिनोमिनिजम भन्छौँ। अनि अनुग्रहलाई चाहिँ पाप गर्ने अनुमति पत्रको रूपमा लिने। अनि त्यो भनेको के हो? जस्तो कि यदि हामी बाइक चढेर गयौँ भने, स्कुटर चढेर गयौँ भने ट्राफिकले रोक्छ, अनि ट्राफिकले सोध्छ लाइसेन्स छ कि छैन, अनि हामीले लाइसेन्स देखायौँ भने, अनुमति पत्र देखायौँ भने ए तपाईँ स्कुटर चलाउन सक्नु हुँदो रहेछ भने जस्तै, अनि विश्वासीले पनि कहिलेकाहीँ पाप गर्यो भने चाहिँ हामी स्वीकार गर्न सक्छौँ, परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ क्षमा गर्नको निम्ति। तर कहिलेकाहीँ विश्वासीहरूले हेर त अनुग्रह छँदैछ त, म पाप गर्न सक्छु त, अनि अनुग्रहलाई चाहिँ पाप गर्ने अनुमति पत्रको रूपमा चाहिँ लिँदछन्। अनि इजिबेलले चाहिँ विशेष गरेर त्यो शिक्षा चाहिँ अनि मण्डलीभित्र सिकाएको हामी देख्न सक्छौँ। त्यसको मतलब यो हो कि होइन स्थानीय मण्डलीलाई चाहिँ खाँटी शिक्षाको आवश्यकता छ, अनि बाइबलीय शिक्षाको आवश्यकता छ। अनि पुलपिटमा को हुन्छन् भन्ने कुराले ठुलो प्रभाव पार्दछ, ठुलो असर पार्दछ, कस्ता व्यक्तिहरूले चाहिँ प्रचार गर्दछन्। होइन, सकेसम्म चाहिँ यही स्थानीय मण्डलीमा हुर्केको व्यक्तिहरूले चाहिँ यही स्थानीय मण्डलीको पास्टरका चेलाहरूले चाहिँ यो पुलपिटमा होइन प्रचार गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि हामी त मित्र हौँ, होइन, हामी त एउटै सोच भएका मानिसहरू हौँ, हामी आदान प्रदान गर्न सक्छौँ र हामीले गरिरहेका छौँ। यो चाहिँ सुन्दर कुरा हो अनि यसलाई हामीले चाहिँ स्वागत गर्छौँ। तर यहाँ छेउ चाहिँ हामी यस्तो कुराहरू देख्न सक्छौँ। त्यसपछि अलिकति सार्डिसको मण्डलीलाई चाहिँ मरेको मण्डली भनेर भनिएको छ। अनि यो कुराहरू आज पनि कुनै न कुनै तरिकाले कुनै न कुनै ठाउँमा छन् र यो वास्तविकता हो। तर याद गर्नु, यो सातवटै मण्डलीलाई अनि एउटा येशू ख्रीष्टले एउटा कुरा चाहिँ साझा भन्नुहुन्छ। सातवटै मण्डलीको निम्ति चाहिँ येशू ख्रीष्टसँग एउटा कुरा चाहिँ साझा छ, एउटा कुरा चाहिँ उस्तै छ। अनि त्यो चाहिँ यो हो कि जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। भनेपछि यो सातवटै मण्डलीलाई चाहिँ बारम्बार दोहोऱ्याएर येशू ख्रीष्टले के भन्नुहुन्छ? जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। भनेपछि होला हामी भित्र चाहिँ व्यवहारिक रूपमा चाहिँ हामी कहिले पनि सिद्ध हुँदैनौँ, होइन? सिद्धता चाहिँ व्यवहारिक रूपमा अहिलेको अवस्थामा यो संसारमा रहन्जेलसम्म चाहिँ असम्भव छ। त्यसको मतलब मैले हामी सिद्ध हुन सक्छौँ भन्न खोजेको होइन। होइन, हामी पापी नै छौँ, हामीलाई आज पनि अनुग्रहको आवश्यकता छ र आज पनि हामीले हाम्रो पापहरू स्वीकार गर्छौँ र उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ क्षमा गर्नको निम्ति। तर यस हाम्रो बिचमा जे भए तापनि, जस्तोसुकै भए तापनि त्यसको समाधान छ, त्यसको समाधान छ। यदि मण्डलीमा समस्या आयो भने त्यसको समाधान छ, यदि तपाईँ र मेरो जीवनमा समस्या आयो भने त्यसको समाधान छ।
अनि यदि भनौँ न मण्डलीमा केही राम्रा कुराहरू छ अनि केही चाहिँ गलत कुराहरू भइरहेको छ भने त्यसको मतलब यहाँ भइरहेको छ भनेर मैले भन्न खोजेको होइन। होइन, मलाई थाहा छैन यहाँ, मलाई लाग्छ यहाँ केही पनि भएको छैन, मलाई थाहा छैन। तर जस मैले एउटा बाइबलको विशुद्ध शिक्षालाई तपाईँहरूको बिचमा पस्किने प्रयास गर्दैछु। अनि त्यो चाहिँ यो हो कि हामी कस्तो छौँ, के गरिरहेका छौँ भन्दा पनि हामीले परमेश्वरले भन्नु खोज्नु भएको कुरालाई सुनिरहेका छौँ कि छैनौँ। भनेपछि यो सातवटै मण्डलीलाई येशू ख्रीष्टले भन्नुहुन्छ, जसको कान छ उसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? पहिलो कुरा, पवित्र आत्माले केही न केही त भन्नुहुँदो रहेछ। चाहे त्यो लाउडिसियाको मण्डली होस्, चाहे त्यो थियाटिराको मण्डली होस्, चाहे त्यो एफिससको मण्डली होस्, चाहे त्यो स्मर्ना र फिलाडेल्फियाको मण्डली नै किन नहोस्, जसको विरुद्धमा येशू ख्रीष्टसँग केही पनि छैन, पवित्र आत्मा चाहिँ बोल्न चाहनुहुन्छ। पवित्र आत्माले चाहिँ केही भन्न चाहनुहुन्छ। आज तपाईँ र मसँग चाहिँ परमेश्वरको आत्मा चाहिँ कुराकानी गर्न चाहनुहुन्छ। त्यही भएर हामीले मुक्ति पाएकै समयमा चाहिँ हामीभित्र पवित्र आत्मा परमेश्वरले राखिदिनुहुन्छ। त किन? किनकि हामी परमेश्वरका हौँ भनेर बताउनको निम्ति। किन? किनकि हामी परमेश्वरसँग कुराकानी गर्न सक्छौँ भन्नुको निम्ति। कारण किन? हामी परमेश्वरका हौँ, परमेश्वरका हामी भएका छौँ। परमेश्वर हामीसँग कुरा गर्न चाहनुहुन्छ, हामीलाई उहाँले डोर्याउन चाहनुहुन्छ, अगुवाई गर्न चाहनुहुन्छ, उहाँले हामीलाई परमेश्वरको जीवन अनुभव गराउन चाहनुहुन्छ। यही पृथ्वीमै छँदाखेरि अनन्त जीवनलाई चाहिँ चाखेको चाहनुहुन्छ, जुन अनन्त जीवन हामीभित्र छ। अनि उहाँले पवित्र आत्मा, याद गर्नु, हरेक विश्वासीलाई विश्वास, हरेक व्यक्तिलाई विश्वास गर्ने बित्तिकै उहाँले पवित्र आत्मा चाहिँ राखिदिनुहुन्छ। अनि मलाई चाहिँ सुन्दर लाग्छ, होइन, अहिलेको समयलाई कतिपयले चाहिँ पवित्र आत्माको युग भनेर भन्दछन्, जुन राम्रो कुरा हो, अनि त्यसको हामीले विरोध गर्न जरुरी छैन। अनि पवित्र आत्माको प्रबन्ध भनेर हामी भन्छौँ, अथवा अनुग्रहको प्रबन्ध, कसैले मण्डली युग भन्छन्, कसैले अनुग्रहको प्रबन्ध भनेर भन्छन्, अनि कसैले चाहिँ यो चाहिँ पवित्र आत्माको समय छन्। त्यो सबै राम्रो शब्दहरू। अनि यो चाहिँ ठिक छ, पवित्र आत्माको समय, वा, यो चाहिँ सुन्दर कुराहरू छ। अनि हामीले चाहिँ पवित्र आत्मालाई सुन्न जरुरी छ। अनि हामी पवित्र आत्मालाई कसरी सुन्छौँ? अनि जहिले पनि पवित्र आत्माले सबभन्दा पहिला चाहिँ बाइबललाई प्रयोग गर्नुहुन्छ। सबभन्दा पहिला चाहिँ पवित्र आत्माले बाइबललाई प्रयोग गर्नुहुन्छ। अनि त्यसपछि हामी भन्न सक्छौँ, यो बाइबलद्वारा प्रचार गर्ने पास्टर शिक्षकहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ। त्यसपछि तपाईँ र म जब आफै चाहिँ घरमा बाइबल खोल्छौँ र पढ्न थाल्छौँ, पवित्र आत्मा हामीसँग कुरा गर्नुहुन्छ। जब हामी परमेश्वरको खाँटी शिक्षालाई चाहिँ सुन्छौँ, अनि जुन पाए त्यही शिक्षालाई होइन, तर बाइबलीय शिक्षालाई हामी सुन्छौँ, आफै बाइबल पढ्छौँ, अनि हामी स्थानीय मण्डलीमा आएर अभिषिक्त जनले प्रचार गरेको कुरालाई हामी सुन्छौँ, अनि पवित्र आत्मा चाहिँ यी कुराहरूद्वारा हामीसँग बोल्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जस उहाँ बोल्न चाहनुहुन्छ, उहाँले भन्न चाहनुहुन्छ हरेक मण्डलीलाई। अनि यो पाँचवटा मण्डलीको विरुद्धमा येशू ख्रीष्टसँग केही छ, दुईवटा मण्डलीको विरुद्धमा येशू ख्रीष्टसँग केही पनि छैन, तर सातवटै मण्डलीसँग चाहिँ येशू ख्रीष्ट पवित्र आत्माद्वारा चाहिँ कुराकानी गर्न चाहनुहुन्छ। अनि उहाँले अगुवाई गर्न चाहनुहुन्छ, डोर्याउन चाहनुहुन्छ। अनि त्यही भएर उहाँले भन्नुहुन्छ, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ भनेपछि आत्माले चाहिँ मण्डलीसँग निरन्तर कुरा गरिराख्नु भएको छ र उहाँ निरन्तर कुरा गर्न चाहनुहुन्छ। पवित्र आत्माले, परमेश्वरको आत्माले, परमेश्वरले, येशू ख्रीष्टले हामीसँग कुरा गर्न नचाहेको कुनै समय नै हुँदैन। उहाँ जहिले पनि कुरा गर्न चाहनुहुन्छ। बरु हामी चाहिँ हाम्रो काममा व्यस्त हौँला, तर परमेश्वर चाहिँ व्यस्त हुनुहुन्न। उहाँ त सार्वभौम परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, अनुग्रही, कृपालु, दया, एकमात्र जीवित याहवेह परमेश्वर हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हामी व्यस्त राख्न सक्दैनौँ। उहाँ कहिले पनि व्यस्त हुनुहुन्न, तर उहाँ जहिले पनि उपलब्ध हुनुहुन्छ। अनि उहाँ जहिले पनि मण्डलीसँग कुरा गर्न चाहनुहुन्छ। त्यही भएर शनिबार मात्रै हामी सङ्गति गर्छौँ, जुन त्यो नराम्रो भन्न खोजेको होइन। म चाहिँ धन्यवादी हुन्छु, कम्तीमा विश्वासीहरू शनिबार एक दिन भए पनि आफ्नो सम्पूर्ण कामहरू छोडेर परमेश्वरलाई दिनुहुन्छ, त्यो चाहिँ सुन्दर कुरा, त्यो चाहिँ हामी उत्साह दिन्छौँ। तर याद गरौँ, हरेक दिन जुनसुकै समय पनि हामी भेला हुन सक्छौँ, जुनसुकै समय पनि हामी यसरी भेला भएर चाहिँ परमेश्वरको वचनलाई सुन्न सक्छौँ। पवित्र आत्मा जहिले पनि बोल्न चाहनुहुन्छ र बोलिराख्नु भएको छ, हरेक मण्डलीसँग, हरेक विश्वासीसँग, हरेक समय, 24 घन्टा। अनि प्रश्न चाहिँ यो छ कि हामीले सुनिरहेका छौँ कि छैन? उहाँ त बोलिरहेको सातवटै मण्डलीसँग, होइन, पाँचवटा मण्डलीको विरुद्धमा त कस्तो खतरनाक खतरनाक कुरा रहेछ, हेर्नुहोस् त। एफिससको मण्डलीलाई भन्नुहुन्छ, तिमीहरूले पहिलो प्रेमलाई छाडेका छौ। त्यसपछि यो थियाटिराको मण्डलीलाई भन्नुहुन्छ, तिमीहरूले त त्यो इजिबेललाई आफ्नो पुलपिटै दिएका छौ। त्यसपछि उहाँले लाउडिसियाको मण्डलीलाई भन्नुहुन्छ, तिमीहरू आफ्नो धनमा चाहिँ घमण्ड गर्छौ, तर येशू ख्रीष्टको नजरमा तिमीहरू भोका छौ, नाङ्गा छौ, कङ्गाल छौ। अनि त्यो कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ। र पनि यी मण्डलीसँग चाहिँ पवित्र आत्मा चाहिँ कुरा गर्न चाहनुहुन्छ, उहाँ परमेश्वर बोल्न चाहनुहुन्छ। अनि यी मण्डलीले सुन्छन् कि सुन्दैनन्?
उहाँ त बोल्नुहुन्छ, उहाँले बोल्न कहिले पनि छाड्नुहुन्न। एउटा पास्टरले बोलेन भने अर्को जवान व्यक्तिलाई उहाँले उठाइहाल्नुहुन्छ। कुनै न कुनै व्यक्तिले कुनै न कुनै समयमा परमेश्वरको कुराहरू बताइरहेको हुन्छ, बताइरहेका हुन्छन्। कहिले पनि परमेश्वरले आफ्नो वचनको कमी हुन दिनुहुन्न, विशेष गरेर यो मण्डली युगमा, पवित्र आत्माको युगमा उहाँ बोलिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ। अनि मण्डलीले सुनेको छ कि छैन, तपाईँ र मैले सुनेका छौँ कि छैनौँ, अनि त्यो चाहिँ मुख्य कुरा हो। अनि त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, जसको कान छ अनि उसले सुनोस्। पवित्र आत्मा त बोल्नुहुन्छ, मण्डलीसँग बोलिराख्नुहुन्छ, तर कान हुने व्यक्तिले चाहिँ सुनोस्। अनि हामीसँग कान छ। अनि यो कान भनेको के हो? अक्षरश यो कान पनि हो। अनि यही कानले हामी सुन्छौँ। अनि दुईटा कान दिएको छ। अनि यो कान पनि हेर्नुहोस् त, अलिकति अगाडि आएको छ, होइन? यो हामीलाई राम्रो देखाउनको निम्ति मात्र होइन, अनि दुईतिर दिएको छ। अनि म सोध्छु, आँखा पनि दुईतिर दिएको छ, दुईतिर परमेश्वरले दिनुभएको छ। जति सक्दो धेरै कुराहरू उहाँले हामीले देखेको चाहनुहुन्छ, होइन? उहाँले नाकमा पनि दुईटा प्वाल हालिदिनु भएको छ। पहिला पहिला चाहिँ म सोच्थेँ कि एउटा प्वालले चाहिँ हामी मिठो मिठो कुराहरू सुन्छौँ, अर्को प्वालले चाहिँ गनाउने गनाउने कुराहरू सुन्छौँ भनेर सोच्थेँ, तर होइन रहेछ त्यो, होइन? कहिलेकाहीँ भनौँ न केही कुराहरू बास्ना आउँछ, केही कुराहरू गनाउँछ। अनि हामी एकचोटि भन्दै थियौँ कि यो जिब्रो मात्र भित्र राखिदिनु भएको छ, होइन? जिब्रो चाहिँ भित्र राखिदिनु भएको छ, पहिला यहाँ भित्र राखिदिनु भएको छ, त्योभन्दा अनि जिब्रोलाई अलिकति सुरक्षित गर्नको निम्ति 32वटा दाँत राखिदिनु भएको छ। अझ सुरक्षित गर्नको निम्ति तल र माथि नै ओठ दिइहाल्नु भएको छ। र पनि यो निस्किछाड्छ, होइन? यो जतिसुकै यसलाई बन्धनमा लाउन खोजे पनि सबभन्दा पहिला चाहिँ यही नै निस्किन्छ। अनि यहाँ चाहिँ केही भयो भने फुत्त निस्किहाल्छ, हामी बोलिहाल्छौँ। सोच्नुहोस् त, बोल्नलाई हामीलाई जतिसुकै, होइन, परमेश्वरले ओठ 32वटा दाँतले चाहिँ यो चाहिँ सकेसम्म बाहिर नआओस्, यसलाई त चाहिँ भनौँ न यो चाहिँ जङ्गलमा आगो लाउन सक्ने एउटा सानो झिल्को जस्तो भनिएको छ। अनि जिब्रोले चाहिँ पुरै शरीरलाई हल्लाइदिन्छ भनेर भनिएको छ, होइन? अनि यसलाई चाहिँ जति सक्दो कम आओस् भनेर परमेश्वरले सुरक्षित राखिदिनु भएको छ, हामी चाहिँ निकालिहाल्छौँ। त्यसमा उहाँले दुईवटा कान दिनुभएको छ। अनि कान पनि हेर्नुहोस् त, यता एउटा यता एउटा, सायद यो जताततैबाट सुन्छौँ हामी, यताबाट बोलाए नै सुन्छौँ, यताबाट बोलाए नै सुन्छौँ। अनि यो दुईवटा आँखाले चाहिँ विशेष गरेर यति मात्र देख्न सक्छौँ हामी, अनि यता र यता यो बिचमा। तर कानले चाहिँ जताबाट बोलाए पनि हामी सुन्छौँ, होइन? अहिले त्यहाँ पछाडिबाट ओइ गणेश भनेर कसैले बोलायो भने म थाहा पाइहाल्छु मलाई बोलायो भनेर। अनि भौतिक रूपमा पनि हामी सुन्न सक्छौँ माथिको कुरा, होइन? कानले चाहिँ जताततैबाट चाहिँ सुन्न सक्छ, त्यो पनि दुईवटा दिएको छ, अनि ताकि हामी धेरै सुनौँ भनेर। अनि त्यो पनि परमेश्वरलाई सुनौँ भनेर, एकअर्कालाई सुनौँ, परमेश्वरलाई सुनौँ भनेर। अनि यस्तो लाग्छ, अनि अक्षरश रूपमा यो कान पनि हो, तर जे होस् परमेश्वर बोल्न चाहनुहुन्छ। अनि त्यसपछि उहाँले हामीलाई भौतिक कान पनि दिनुभएको छ, तर सँगै हामीसँग नयाँ जन्म छ, हामीले नयाँ जन्म पाएका छौँ। अनि येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै हामीले नयाँ जन्म पाएका छौँ। पवित्र आत्मा हामीभित्र आएर बस्नुहुन्छ। अब हामी परमेश्वरलाई सुन्न सक्छौँ। एउटा अविश्वासीले परमेश्वरलाई सुन्न सक्दैन। यदि एउटै मात्र आवाज उसले सुन्न सक्छ, यदि मुक्तितिर डोर्याउने आवाज यदि परमेश्वरले कुनै न कुनै तरिकाले दिनुभयो भने एउटा अविश्वासीले त्यही मुक्तितिर डोर्याउने आवाजलाई सुन्न सक्छ। अरूले साधारण प्रकाशहरूलाई बुझ्न सक्छ, सुन्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा अविश्वासीले चाहिँ तपाईँ र मैले जस्तै सिधै चाहिँ परमेश्वरलाई सुन्न सक्दैन। तर तपाईँ र हामीले नयाँ जन्म पाएका छौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ र हामी परमेश्वरलाई सुन्न सक्छौँ। उहाँ बोलिराख्नु भएको छ र त्यो सुन्ने क्षमता छ, हामीसँग बुझ्ने क्षमता छ। जस्तो कि यही वचन मैले अविश्वासीहरूलाई सुनाएँ भने उहाँहरूले के भनेको होला यो, अनि कुन मण्डलीको विषयमा, अनि को इजिबेल? तर तपाईँ र हामी बुझ्न सक्छौँ, किनकि हामीले नयाँ जन्म पाएका छौँ, किनकि हाम्रो कान चाहिँ खुला छ, हाम्रो हृदय चाहिँ खुला छ, अनि हामी सुन्न सक्छौँ, हामी बुझ्न सक्छौँ। अनि परमेश्वर पवित्र आत्मा बोलिराख्नु भएको छ, अनि हामीसँग कान पनि छ, अनि हामी सुन्न सक्छौँ। अनि प्रश्न चाहिँ यो छ कि सातवटै मण्डलीले सुनिरहेका छन् त? यदि एफिससको मण्डलीले पवित्र आत्माले जे भन्दै हुनुहुन्छ त्यसलाई सुन्ने हो भने ऊ आफ्नो पहिलो प्रेमतिर फर्किन्छ। यदि थियाटिराको मण्डलीले यदि पवित्र आत्माले भन्नुभएको कुरालाई सुन्यो भने उसले यो इजिबेललाई पुलपिट दिँदैन, इजिबेललाई उसले बाहिर लखटिदिन्छ। यदि लाउडेसियाको मण्डलीले पवित्र आत्माले भन्नुभएको कुरालाई चाहिँ सुने भने उनीहरूले येशू ख्रीष्टलाई स्वागत गर्छन्। कि येशू ख्रीष्ट ढोकामा ढकढकाइरहनु भएको छ, उनीहरू दौडेर गएर खोल्छन् र उनीहरू आफ्नो भौतिक कुराहरूमा घमण्ड गर्नुको साटो आफ्नो मुक्तिदातामा उनीहरू गर्व गर्छन्। उनीहरूले आफ्नो मुक्तिदातालाई, आफ्नो येशू ख्रीष्टलाई, अनि जसले यो मण्डलीको निम्ति आफ्नो रगत बगाउनु भयो, उहाँलाई अनुभव गर्छन्।
उहाँसँग कुरा गर्छन्। अनि जब हामी यो स्मर्णाको मण्डली, फिलाडेल्फियाको मण्डलीले जसले निरन्तर सुनिरहेको छ र मलाई लाग्छ सुनिरहनेछ, यिनीहरू चाहिँ जे कुरामा उनीहरू लागिरहेका छन् त्यसमा लागिरहनेछ। अनि स्मर्णाको मण्डली र फिलाडेल्फियाको मण्डलीको विरुद्धमा येशू ख्रीष्टसँग केही पनि छैन र पनि उहाँले भन्नुहुन्छ, जसको कान छ उसले सुनोस् पवित्र आत्माले के भन्नुहुन्छ। अनि यो मण्डलीले सुनेको छ, सुनिरहन्छ यो दुईटा मण्डलीले। अनि सुनिरहने मण्डलीले चाहिँ जे कुरामा ऊ लागिरहेको छ त्यसमा लागिरहन्छ। ऊ भेला हुन छोड्दैन, उसले सुसमाचार प्रचार गर्न छोड्दैन, उसले चेला बनाउन छोड्दैन, उसले उत्साह दिन छोड्दैन, उसले बाइबलको शिक्षा सिकाउन छोड्दैन। चाहे त्यहाँ चाहिँ थोरै व्यक्तिहरू किन नहोस्, त्यसमा उसले आनन्द गर्छ। कारण किन? उनीहरूले पवित्र आत्मालाई सुनिरहेका छन् र जे कुरा उनीहरूले गरिरहेका छन् त्यसलाई उनीहरूले निरन्तर दिन्छ। तर सँगै फेरि अनि यो पाँचवटा अरू मण्डलीले जसको विरुद्धमा येशू ख्रीष्टसँग केही न केही छ, यदि उनीहरूले येशू ख्रीष्टलाई सुने भने उनीहरूले पश्चाताप गर्छन् अनि फेरि त्यही जीवनमा फर्किन्छन्। अनि मलाई लाग्छ यसले चाहिँ हाम्रो जीवनमा ठुलो प्रभाव पार्छ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद सुनिदिनु भएको निम्ति।
अद्भुत थियो। आमेन। ताली बजाएर धन्यवाद दिनेछौँ पास्टर गणेश, पास्टर रामकुमार सरलाई। साँच्चै नै दुईटा मण्डलीले सुन्छन् र त्यही अनुसार परमेश्वरको आवाज अनुसार उनीहरू चल्छन्, जिउँछन्। तर पाँचवटा मण्डलीले सुन्दैनन्। नसुने पनि पवित्र आत्मा बोल्न छोड्नु भएको छैन, होइन? उहाँ बोलिरहनु भएको छ अनि सुन्न जरुरी छ। र यदि तिनीहरूले सुने भने उनीहरू सही बाटोमा फर्किनेछन् र उनीहरूले परमेश्वरको महिमा गर्नेछन्। र नसुन्ने पनि त्यहाँ छनौट छ, होइन? सुन्न पनि सक्छन्, नसुनिरहने पनि त्यहाँ छनौट छ। यदि नसुनिरहे भने तिनीहरूलाई गर्ने कुरा परमेश्वरसँग छ। त्यसै कारणले प्रियहरू, हामी सुन्छौँ, पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। अनि एकजना व्यक्तिसँग मात्रै बोल्नुहुन्न, उहाँ विश्वासीसँग बोल्नुहुन्छ। एकजना पास्टरसँग मात्रै बोल्नुहुन्न, उहाँ अरू पास्टरसँग बोल्नुहुन्छ। कतिजनाले चाहिँ ठेक्का लिएको जस्तो पवित्र आत्मा मसँग बोल्नुभयो अनि मलाई चाहिँ यसो भन्नुभयो अनि मैले चाहिँ यसो यसो गर्ने विचार गरेँ भनेर भन्ने खालको एउटा हैकमवादी सोच पनि हुन्छ, होइन? तर पवित्र आत्मा चाहिँ सबै अभिषिक्त जनसँग बोल्नुहुन्छ, मण्डलीसँग बोल्नुहुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ सच्याउन चाहनुहुन्छ, उहाँले चाहिँ सुधार्न चाहनुहुन्छ, किनकि परमेश्वरको वचन चाहिँ उहाँ परमेश्वरको वचनद्वारा उहाँ बोल्नुहुन्छ। त्यतिकै फुसुक्क आएर बोल्ने होइन। अनि वचनद्वारा बोल्नको लागि चाहिँ दोस्रो तिमोथी 3:16-17 भन्छ, साँच्चै नै सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट दिएको हो र सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। त्यस कारणले सच्याउन चाहनुहुन्छ, हामीलाई सिकाउन, हामीलाई तालिम दिन, हामीलाई उहाँको बाटोमा हिँडाउन चाहनुहुन्छ। हामी बाटो बिराउन सक्छौँ, मण्डलीले बाटो बिराउन सक्छ, एउटा पास्टरले बाटो बिराउन सक्छ, परमेश्वरले चाहिँ हामीलाई सही बाटोमा फेरि फर्काउन चाहनुहुन्छ। त्यसकारण सुन्न जरुरी छ अनि सुन्ने मण्डलीहरू हामी हुन आवश्यक छ। हामी सुन्छौँ र हामी उहाँको महिमा गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वरको महिमा भएको होस्। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन हामीले सुनेका छौँ। प्रभु, तपाईँ परमेश्वरले हामीहरूलाई आज बिहानी जे कुरा बताउनु भएको छ, जे कुरामा फेरि हामीलाई चनाखो बनाउनु भएको छ, प्रभु तपाईँ बोलिराख्नु भएको छ। जसको कान छ त्यसले सुनोस्। आज नसुन्न पनि हामीसँग छनौट छ। आज मण्डलीहरूसँग, आज पास्टर अगुवाहरूसँग, विश्वासीसँग नसुन्नको लागि पनि त्यहाँ छनौट छ र मानिसहरू आफ्नै विचारमा हिँडिरहेका छन्। प्रभु, तपाईँको विचार, तपाईँको आवाजमा भन्दा पनि प्रभु हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँले ताडनाहरू, तपाईँले दिने अरू कुराहरू भन्दा अगाडि नै प्रभु तपाईँ परमेश्वरले ती मानिसहरू, हामी सबैलाई प्रभु तपाईँको वचनको निर्देशनमा हिँड्नको लागि सहायता गर्नुभएको होस्। तपाईँका दासहरूद्वारा बोल्नुभएको लागि धन्यवाद छ। तपाईँको जीवित वचन हाम्रो बिचमा पस्किनु भएको छ। प्रभु धन्यवाद दिन्छौँ। यसले हाम्रो जीवनमा कार्य गरेको होस्। हामी सबै सुन्नेहरूलाई सहायता गर्नुभएको होस्। प्रभु, अब हामी यहाँबाट छुट्नेछौँ, हाम्रो साथमा हुनुहोस्। यस पछाडि हुने दिदीबहिनी सङ्गतिलाई आशिष दिनुभएको होस्। हाम्रो स्वास्थ्यहरूलाई बलियो बनाउनु भएको होस्। मण्डलीलाई भौतिक रूपमा, आर्थिक रूपमा अनि शारीरिक रूपमा, आत्मिक रूपमा तपाईँले बलियो बनाउनु भएको होस् र निरन्तर तपाईँको मार्गमा जिउनको लागि, हिँड्नको लागि, तपाईँको महान मिसन आज्ञा पुरा गर्नको निम्ति हामी सबैलाई प्रयोग गर्नुभएको होस्। प्रभु धन्यवाद दिन्छौँ। पाँचवटाले सुन्दैनन् भने पनि दुईटाले सुनिरहनेछ र प्रभु त्यहाँ थोरै भए पनि, त्यहाँ सानो भए पनि तपाईँ परमेश्वरको महान इच्छालाई, योजनालाई पुरा गरिरहनेछ। प्रभु हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ। बाँकी सबै समयलाई हजुरको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। जय मसीह सबैजनालाई धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। कतिजना आउन सक्नु भएन, तर फेरि कतिजना आउनुभएको छ, धेरै धेरै धन्यवाद।